दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। स्वस्थ जीवन कार्यक्रममा हामी स्वास्थ्यका विविध समस्या र ती समस्याका समाधानका बारेमा चर्चा अनि परिचर्चा गर्दै आइरहेका छौँ। आज हामी विशेष गरी नाक कान घाँटी सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को लिएका छौँ। जाडो मौसम सुरु भइसकेको छ, अत्यधिक चिसो बढेको छ। यो अवस्थामा चाहिँ हामी नाक कान घाँटीले चाहिँ कतिको जोखिम निम्त्याउन सक्छ या भनौँ मौसम परिवर्तनले हुने सक्ने जोखिमका बारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वीर अस्पताल नाक कान घाँटीका पूर्व विभाग प्रमुख प्राध्यापक डाक्टर ढुण्डीराज पौडेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत डाक्टर साहब।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
हजुर।
चिसो अत्यधिक बढ्दैछ।
हजुर, बढ्दैछ। अब यो चिसो पनि बढेको छ, फेरि टेम्परेचर पनि बढ्दै गइरहेको छ भन्ने कुरा पनि छ फेरि।
हजुर। हजुर हजुर।
यो चाहिँ अचम्म छ कि
कसरी आफूलाई चाहिँ एकदम यो चिसोबाट जोगाउने होला होइन?
हजुर,
यो मौसम परिवर्तन सँगसँगै विभिन्न रोगको जोखिम पनि बढिरहेको हुन्छ। खासमा चाहिँ यो कतिको यो तालमेल मिलाउनु?
एकदम सही कुरा भन्नुभयो। हाम्रो शरीर भनेको भित्री वातावरण होइन, जहाँ हामी बसेका छौँ नि, जस्तो हाम्रो धर्मशास्त्रले भन्छ पृथ्वी अवतेज भयो आकाश भन्छ नि त होइन, बाहिरी वातावरण, यो बाहिरी वातावरणसँग र हाम्रो शरीरभित्रको आन्तरिक वातावरणको बिच सामञ्जस्य मिलिन सकेन भने, अथवा त्यो भित्र चाहिँ फरकपन भयो भने, अथवा जसरी एउटा मुलुकलाई सङ्क्रमणकालमा धेरै चाहिँ मुलुक कमजोर हुन्छ भनिन्छ नि, त्यसै गरिकन जाडोबाट गर्मी, गर्मीबाट जाडो, यो सङ्क्रमण मौसमको पनि सङ्क्रमणकालमा चाहिँ हाम्रो शरीरभित्रको एउटा रोग प्रतिरोधात्मक क्षमता ह्रास भएर गएको हुन्छ र त्यस्तो बेलामा चाहिँ विभिन्न प्रकार रोगहरूले चाहिँ शरीरलाई आक्रमण गर्न सक्दछन्।
हजुर।
एउटा त्यो भयो भने दोस्रो कुरा चाहिँ अब जाडो भन्ने बित्तिकै एकदम नै त्यो बाहिरी वातावरणसँग सम्बन्ध भइसकेपछि बढी मात्रामा चाहिँ त्यो न्यानोपनको लागि भनेर विभिन्न किसिमको गलत व्यवहारहरू छन्, त्यो चाहिँ अपनाउनु हुँदैन। जस्तो आगो ताप्ने कुरा भयो, जाडो भयो जाडो हटाउनुको लागि भनेर चुरोट बिडी तानिदिने कुरा होइन, जाडो हटाउनलाई भनेर अल्कोहल खाने कुरा, यो जुन गलत बानी व्यवहार, त्यस्तै प्रकारले चाहिँ जाडोको हटाउनुको लागि भनेर राति सुत्ने बेलामा राम्रोसँग वायु सञ्चार नभएको ठाउँमा किरोसिनको चाहिँ हिटर बाँधेर सुत्ने कुराहरू, यी कुराहरू चाहिँ शरीरलाई र धुवामा बस्ने कुराहरू। पहाडतिर त कति छ भने मान्छेहरू ढोका लगाएर न्यानो कपडाहरूको अभावमा पहाडका मान्छेहरू त कति ठाउँमा चाहिँ गरिबहरूले के गर्छन् भने ढोकासोका बन्द गरेर, झ्याल ढोका बन्द गरेर आगो पुत्याएर त्यसबाट निस्केको धुवाबाट चाहिँ मान्छेहरूले त्यस्तो पनि अवस्था छ।
तातोले, हजुर,
यी सबै स्वास्थ्य हानिकारक नै हुन्छन्।
यसबाट चाहिँ हामी बस्नुपर्ने हुन्छ। तर बाध्यता छ हामीलाई चाहिँ अब कसरी हुन्छ हामीले तातो होइन न्यानो गराउने न्युमा चाहिँ अब ती अप्रिय घटना पनि हामीले बेहोरी पनि रहेका हुन्छौँ।
हजुर हजुर,
यो जुन अहिलेको यो मौसम छ, यो वेदरले चाहिँ यो प्रतिरोधात्मक क्षमतालाई चाहिँ कतिको असर गर्न सक्छ?
एकदम असर गर्छ। किन भन्दा मूलतः बाहिरबाट जति पनि हाम्रो कीटाणुहरू, जीवाणुहरू, विषाणुहरू अथवा चाहिँ शरीरमा हानिकारक तत्त्वहरू शरीरभित्र प्रवेश गर्दछन् नि, त्यो प्रवेश गर्ने क्रममा हाम्रो छालाले हाम्रो चाहिँ विभिन्न प्रकारको मुखमा, आँखा होइन, नाकबाट त्यहाँ रहेका चाहिँ झिल्ली जसलाई हामीले म्युकस मेम्ब्रेन भन्छ, तिनले चाहिँ प्रतिरोधात्मक क्षमताको विकास गर्छन्, तिनले प्रतिरोध गर्दछन्। त्यहाँ निष्क्रित भइरहने विभिन्न प्रकारका सेलहरू, रक्तकोषहरूले त्यसलाई चाहिँ बचावट गर्दछन्। भन्दाखेरि त्यो कमजोर रहेको अवस्था हुन्छ। धेरै गरिबीको बेलामा चाहिँ त्यो ठाउँमा अत्यन्त कमजोर अवस्थामा रहेको छ। फेरि जाडो सँगसँगै सुक्खापन पनि हुन्छ नि त, हावा पनि धेरै लाग्ने गर्दछ।
हजुर।
त्यसले गर्दाखेरि सुक्खापन पनि भएको कारणले गर्दाखेरि त्यो छालामा अथवा चाहिँ झिल्लीहरूमा, म्युकस मेम्ब्रेनहरूमा जहाँबाट त्यस्ता खालका हानिकारक वस्तुहरू हाम्रो शरीरमा प्रवेश गर्दछन्, ती चाहिँ कमजोर हुँदाखेरि लड्ने क्षमता, प्रतिरोध क्षमता कमजोर भएर जान्छ होइन। त्यसले गर्दाखेरि सिधै हाम्रो नाकबाट हावा चाहिँ प्रवेश गर्दछ, फोक्सोमा पुग्छ होइन, घाँटी हुँदै। त्यस्तै प्रकारले कानबाट पनि जान्छ, कानबाट पनि भित्र नगए जालीसम्म पुग्छ होइन। त्यसले गर्दा पनि केही न केही असर पर्छ, घाँटीमा असर गर्दछ, आँखामा असर गर्दछ, सबै अङ्गहरूले नै असर गर्दछ।
भनेपछि त्योसँग लड्नको लागि उपाय भनेको इम्युनिटी पावर बढाउने खालका हामी क्रियाकलाप गर्नु पर्यो, त्यो किसिमको खानपान भयो होइन।
हजुर, गर्नु पर्यो। हजुर, त्यसको लागि चाहिँ के भन्दा पहिलो कुरा त गरिबीको बेलामा धेरै चिसो खाने, जाडोमा चाहिँ धेरै तातो खाने भन्ने कुरा नै गलत हो होइन।
सो के गर्न सक्छौँ होला?
हाम्रो बुझाइ एकदम गलत हो, किनभने हाम्रो शरीरको टेम्परेचर भनेको बाहिरी वातावरणको टेम्परेचरलाई र हाम्रो शरीरभित्रको कोर टेम्परेचर भन्छौँ नि, शरीरभित्रको कोर टेम्परेचरको सामञ्जस्य ल्याउने भनेको छाला हो मूल प्रश्न चाहिँ।
तर बुझाइ चाहिँ फेरि यही नै छ।
जस्तो हामीले चाहिँ धेरै चिसोमा चाहिँ तातो खाएर शरीरलाई ठन्डा हुने कुरा, अथवा त्यस्तै गरिकन चाहिँ जाडोमा हटाउनुको लागि भकभक उम्लेको अथवा धेरै तातोभन्दा तातो खाएर पिउने कुरा, त्यो चाहिँ एकदम त्यसबाट कुनै फाइदा छैन। मूलतः के हो भने हाम्रो शरीरको कोर टेम्परेचरको चाहिँ लाई यसको चाहिँ त्यसको मेन्टेन गर्ने अङ्ग भनेकै छाला हो।
होइन, हाम्रो छालाले नै गर्छ मुख्य कुरा। छाला सँगसँगै हाम्रो मस्तिष्कमा रहेको हाइपोथालामस, थालामस अनि त्यस्तै प्रकारले चाहिँ मस्तिष्कसँग सम्बन्धित पनि हुन्छ। यसको थर्मोस्ट्याट सिस्टमले मेकानिजमले काम गरेको हुन्छ नि त। त्यसले गर्दाखेरि टेम्परेचर बढ्दाखेरि त्यसलाई मेन्टेन गर्ने, घटाउने काम गर्छ हाम्रो शरीरको। यसको लागि चाहिँ मूलत बाहिरी वातावरणसँगै बस्नुपर्छ।
कसरी मिलाउने त? अब तातोमा चाहिँ तातो धेरै नखाने भन्नुभयो होइन, तर हामी त्यही खाइरहेका हुन्छौँ।
हजुर हजुर
तातो एकदम उम्लिएको पानी खाने होइन, चिसोमा एकदमै चिसो खाने रुचाउँछौँ पनि, गर्ने के भयो त?
हजुर हजुर हजुर, यस्तो छ। अब हामीहरू चाहिँ मलाई थाहा छ, म चाहिँ पहिलोपल्ट काठमाडौँ जाने क्रममा हामीसँग ज्याकेट भन्ने हुन्न थियो हेर्नुहोस् है, एउटा सामान्य चाहिँ सर्टहरू स्वेटरहरू मात्रै हुन्थ्यो पहिला।
एकदम हजुर,
उनीको स्वेटरहरू हामीले किनेर लगाउने गर्थ्यौँ। आफूसँग जे कपडाहरू छ त्यो कपडाहरूलाई चाहिँ लेयर बाई लेयर लगाउने के सबभन्दा राम्रो भनेको आफूसँग भएको कपडाहरूलाई चाहिँ लेयर बाई एउटै लेयर, दुईवटा तिनवटा इन्सुलेटर काम गर्छ त्यसले होइन। कपडाहरू फेरि फेरि लाउने भन्दाखेरि पनि स्टाइलको लागि अथवा चाहिँ फेसन लाउने भन्दा पनि शरीर न्यानोपन लाग्ने आफूसँग भएको कपडाहरू चाहिँ
जे छ त्यसलाई चाहिँ हामीले अलिकति लेयर बढी बढाउनु पर्यो।
बढाउनु एउटा त्यो गर्न सकिन्छ। दोस्रोमा चाहिँ पानी प्रशस्त मात्रा पिउनुपर्छ, न तातो न चिसो। हाम्रो के भने यो गौतम बुद्धले भने जस्तो मध्य मार्गको जहाँ पनि के हो भने मध्य मार्ग नै महत्त्वपूर्ण कुरा हो। न चासो खानु पऱ्यो न चिसो खानु पऱ्यो, बिचको कुराहरू खाने, पानी प्रशस्त पिउनु पऱ्यो। तेस्रो कुरा भनेको प्रकृतिका वरदानका स्वरूपमा हाम्रो जाडो मौसममा फलफुलहरू उत्पादन धेरै हुन्छ नि त। धेरै मान्छे के छ भने चिसोमा फलफुल खान हुँदैन भन्ने चलन छ कि, त्यो पनि एकदम गलत हो।
एकदमै
किन मूलत हाम्रो शरीरको चाहिँ इम्युनिटी पावर, हाम्रो छालाको झिल्लीको मस्तिष्कको चाहिँ प्रतिरोधक क्षमता बढाउनको लागि पनि फलफुलहरू प्रशस्त भिटामिन सीयुक्त कुराहरू खानुपर्ने हुन्छ, जुन चाहिँ अहिले हामीले सिजनल फलफुल पनि पाइन्छ नि त, त्योहरू खानु पऱ्यो।
सुन्तलाहरू अहिले हजुर,
अनि त्यस्तै प्रकारले मन तातो भन्नाले धेरै तातो खाना भएन, तर चाहिँ ठिक्क खालको हाम्रो शरीरकै टेम्परेचरसँग मिल्दो खालको झोल पदार्थ बढी मात्रामा पिउनु पऱ्यो। यिनै कुराहरू गर्नुपर्छ।
जस्तो डाक्टर साहब, जस्तो अहिले सुन्तला बजारभरि छापछाप चाहिँ हामीले देख्न सक्छौँ होइन, अब चिसो छ खानु हुँदैन र प्लस खोकी लाग्छ कि भन्ने पनि त्यो मिथ पनि छ एउटा, खासमा चाहिँ के हो?
हजुर हजुर हजुर, त्यो गलत, एकदम पुरै गलत हो। के हो भने खास मूलत फलफुल भन्ने कुरा भिटामिन सी र बी हुन्छ। त्यसमा हामीले भिटामिनलाई दुई भाग विभाजन गरिएको हुन्छ कि एउटा वाटर सोलुबल पानीमा घुलनशील, अर्को चाहिँ फ्याट सोलुबल बोक्सोमा घुलनशील।
हजुर,
यो विशेष गरी के भने पानीमा घुलनशील भिटामिन सीहरू चाहिँ के हो भने यिनीहरू चाहिँ हाम्रो शरीरलाई चाहिने मात्रामा चाहिँ प्रयोग हुन्छ, बाँकी पिसाबबाट बगेर जान्छ। त्यसले गर्दा धेरै फलफुल खान आवश्यक छैन। जस्तो एउटा स्याउ अथवा एउटा सुन्तला चाहिँ डेली खाँदा राम्रो हुन्छ। तर हामी कहाँ बानी के छ भने माछा मासुको सट्टा पनि फलफुल खाइदिने, धेरै फलफुलहरू त्यसको कुनै अर्थ छैन। किनभने मैले फेरि निवेदन गर्न चाहेँ, फलफुलको र प्रोटिनको विकल्प छैन, एक अर्काको प्रतिपूरक होइन तिनीहरू होइन। जस्तो माछा मासु नखाने मान्छेले गेडागुडी दालहरू प्रशस्त पिउनु पऱ्यो। अहिले हाम्रो गहतको झोलहरू भन्छ नि त, मिश्रित प्रकार दालहरू प्रशस्त पिउनु पऱ्यो, प्रशस्त मात्रामा सेवन गर्नु पऱ्यो। त्यो प्रोटिन आउँछ भने सधैँ जसो फलफुलहरू, हरियो फलफुलहरू, सागसब्जीहरू चाहिँ अथवा तरकारीहरू बढी मात्रा सेवन गर्नु पऱ्यो।
जस्तो अब आजभोलि फेरि पनि त्यो हिटरकै कुराकानी गरौँ होइन, आजभोलि बच्चाहरूलाई भनौँ, अब बुढा जसले पनि हिटर नै तापिरहेको हुन्छौँ, आगोको अब दाउरा पाइँदैन, त्यसर्थ पनि हामी बाध्य भएर पनि त्यो युज गरिरहेको अवस्था पनि छ।
हजुर
तपाईँले भनेको अनुसार चाहिँ हामीले युज गर्ने नमिल्ने हो कि अलिकति लिमिटमा हामी गर्न सक्छौँ, सावधानीपूर्वक गर्न सक्छौँ?
हजुर, सावधानी के भने जस्तो पहिलो कुरा हामीले हिटर बाल्ने बेलामा हावाको सञ्चार हुनु पऱ्यो होइन। अब बाहिरबाट चाहिँ हो, बाहिरबाट हावाको सञ्चार पनि भएको छैन, भित्र न्यानो बनाउनुको लागि भनेर हामीले चाहिँ तातोपन हिटर प्रयोग गरियो भने अक्सिजन मात्रा कम भएर जान्छ।
भेन्टिलेटर चाहिँ हुनु पर्यो।
कति मात्रा हुन्छ भने अझ अक्सिजन यो किरोसिनयुक्त चाहिँ उसले त कार्बन मोनोअक्साइड भन्ने चाहिँ नि पोइजन गराउँछ त्यसले। त्यसले गर्दा हाम्रो शरीरमा जुन कार्बन डाइअक्साइड र अक्सिजन मात्रामा ठिक मात्रामा हुनुपर्थ्यो नि त, त्यो नहुन सक्दाखेरि कार्बन मोनोअक्साइड पोइजन भएर मान्छेहरू चाहिँ बेहोस भएर मरेका घटनाहरू धेरै छन्, अकाल मृत्यु भएका कुराहरू। त्यसले गर्दाखेरि यो सबै ठिक्क हुनु पऱ्यो। अनि र राम्रो भनेको चाहिँ मैले यहाँलाई फेरि भने कि चाहिँ नि बाष्पयुक्त तातो पदार्थहरू चाहिँ जुन पानीको बाफ हुन्छ नि त्यो चाहिँ धेरै राम्रो हो शरीरको लागि होइन, त्यो चाहिँ राम्रो प्रयोग गर्न सकियो। हिटर चाहिँ अत्यधिक मात्रामा प्रयोग गर्न पनि आवश्यक पर्दैन। न्यानो कपडाहरू बढीमा लाउनु पर्यो, चिसोबाट बाहिरबाट जोगिन पर्यो, आफूसँग भएको कपडा लेयर बाई लेयर लाउनु पर्यो, यिनै कुराहरू गर्नु पर्यो। तर आगो तापिराख्ने त्यो बानी हो एउटा होइन, अथवा चाहिँ नि विभिन्न प्रकार हिटरहरूमा लामो समय बस्ने, इभन तपाईँको चाहिँ एयर कन्डिसनमै पनि लामो समय बस्नु शरीरको लागि, हाम्रो छालाको लागि, म्युकोसाको लागि राम्रो कुरा होइन।
हजुर, जस्तो यो नाक कान घाँटी सम्बन्धी तपाईँ विगत लामो समयदेखि क्षेत्रमा हुनुहुन्छ, काम गर्दै आइरहनु भएको छ। धेरैलाई चाहिँ नाक ब्लक हुने, कान कम सुन्ने, कानबाट पानी आउने समस्या, घाँटी दुख्ने समस्या रहन्छ, तर हामीले अलिकति हेल्थ चेक गरेको हो कि भन्ने जस्तो भान पनि हुन्छ। के भन्नुहुन्छ तपाईँ?
यो हाम्रो नाक कान घाँटी एउटै विषयमा किन राख्यो भने यिनीहरू एक अर्कासँग समन्वय रहेको हुन्छ अथवा एकअर्कासँग सम्पर्क हुन्छ, एकअर्कासँग कनेक्टेड हुन्छ तिनीहरू।
एकदमै
जस्तो नाकको पछाडिपट्टि हामीले लिएको अक्सिजन चाहिँ नाकको पछाडि नेजोफ्यारेन्क्स हुँदै घाँटीबाट चाहिँ फोक्सोमा जाने गर्दछ। त्यो क्रममा चाहिँ नि कानसँग पनि जोडिएको हुन्छ। त्यसले गर्दाखेरि यदि हाम्रो अप्पर रेस्पिरेटरी ट्र्याक्ट भनेको माथिल्लो श्वास प्रश्वास प्रणालीमा कुनै खराबी भइदियो, त्यहाँ इन्फेक्सन भयो, स्वेलिङ भयो भने त्यसको प्रत्यक्ष असर कानमा पर्दो रहेछ, कानको मध्य भागमा। र त्यो बेलामा चाहिँ नि कानको मध्य भागमा परेको असर चाहिँ लामो समयसम्म रहिरह्यो भने त्यसले गर्दा युस्टाचियन ट्युब ब्लक भन्छ। त्यो जुन ट्युबले चाहिँ जोडेको हुन्छ जसलाई चाहिँ नाकको पछाडिको भाग र कानको मध्य भागलाई त्यो ब्लक हुँदाखेरि चाहिँ कानभित्र सङ्क्रमण पैदा हुन्छ, त्यहाँ पानी जम्छ अथवा इन्फेक्सन हुन्छ। त्यसले गर्दा क्रमशः चाहिँ जाली फुट्न पनि सक्छ। जाली फुटेर त्यो भित्रबाट मध्य कानबाट चाहिँ जाली फुटेर त्यहाँबाट पिपहरू पानी जस्तो पदार्थ निस्कन पनि सक्छ। त्यसले गर्दा फेरि त्यो समस्यालाई हामीले राम्रोसँग गहिरिएर त्यसलाई गम्भीरता लिएन भने त्यसले जटिलताहरू पैदा गर्न सक्छ, इभन मस्तिष्कसम्म जान सक्दो रहेछ। अनि श्रवण शक्तिमा ह्रास भइहाल्छ, किन भन्दाखेरि हामीले बाहिरको चाहिँ आवाजलाई जसरी हामीले कानको लोती, कानको प्वाल, त्यसै गरिकन जाली हुँदै भित्र जुन जान्छ नि तरङ्गको रूपमा जुन आवाज जाने गर्छ त्यसलाई पनि डिस्टर्ब गर्छ।
हो एकदम।
त्यसले एकातिर सुन्न पनि समस्या पर्यो, दोस्रोको सङ्क्रमणले गर्दा जटिलता पनि पैदा भयो, यो दुईवटा सँगसँगै जाने भयो। त्यसले गर्दाखेरि त्यस कारणले हामीले कानको विशेष ear and care and hearing भन्छ हामीले, कानको पनि संरक्षण गर्नु पऱ्यो, सुनाइको पनि संरक्षण गर्नु पऱ्यो। त्यसको लागि चाहिँ रुगाखोकी जस्ता कुराहरूबाट चाहिँ अनि बच्चाहरूलाई कान सफा गरिदिने, तेल हालिदिने बानी हुन्छ आमाहरूले चाहिँ होइन, त्यो कुराहरू कान सफा गर्ने आफैले घरमा त्यस्तो कुनै आवश्यक पर्दैन। विशेष रुगाखोकी लागेको बेलामा चाहिँ प्रशस्त मात्रामा झोलिलो कुराहरू, मनतातो झोल पदार्थहरू, भिटामिनयुक्त कुराहरू खान दिनु पर्यो र चाहिँ कान दुखेको बेलामा कानमा अनावश्यक झोल पदार्थहरू राख्नु भएन, यिनै कुरामा ध्यान दिनुपर्छ।
सो कटन बडको युज चाहिँ कतिको त्यो नर्मल मानिन्छ कि के छ?
हजुर, त्यो चाहिँ पहिलो कुरा त हाम्रो शरीरभित्र उत्पादन हुने अथवा हाम्रो कानभित्र उत्पादन हुने जसलाई हामीले व्याक्स भन्छौँ नि, काने गुजी जसलाई नेपालीमा भन्ने, त्यो भनेको चाहिँ विभिन्न प्रकारका कानका प्वालमा रहेका ग्रन्थीहरूको उत्पादन हो।
हजुर
त्यो भनेको त्यहाँ झोलिया पदार्थ पनि हुन्छ, ठोस पदार्थ पनि हुन्छ, त्यो आफै निस्किने गर्छ। जसले हामीले खाना खाएको वस्तुहरू चाहिँ हाम्रो यो 25-30 मिटर फिट अग्लो चाहिँ लामो चाहिँ यो आन्द्राबाट तल गएको जस्तै गरिकन कानको प्वालमा निष्कासित भएका जति पनि वस्तुहरू त्यो आफै प्रक्रियाबाट निस्किन्छ र त्यस कारण बाहिरबाट सफा गर्ने कोट्याउने गर्दा त्यो नर्मल प्रक्रिया छ नि जुन बाहिर निष्कासन हुने जुन प्रक्रिया अवरुद्ध गर्ने भएको हुनाले कान सफा गर्ने कोट्याउने किन आवश्यक पनि पर्दैन, गर्न पनि हुँदैन।
हजुर। सो धेरैको चाहिँ कान बुझिने, कानबाट एकदम त्यो स्वाँ स्वाँ टाइपको चाहिँ त्यो आवाज आउने हुन्छ भनेर घरमै बसिराख्नु भएको हुन्छ, उपचार पनि गराउनु भएको हुँदैन होइन। खासमा चाहिँ यो कारण चाहिँ के होला, के कारणले गर्दाखेरि त्यो कान चाहिँ कराउँछ होला?
हजुर, कान कराउने धेरै कारणहरू हुन्छन्। पहिलो कुरा त बाह्य कानमा फोहोर पदार्थ जमाएर बस्यो भने पनि त्यसले कान कराउन सक्छ। जस्तो व्याक्सहरू चाहिँ काने गुजेर डम्म भएर बस्यो भने पनि त्यसले एक किसिमको आवाज आउन सक्छ होइन। दोस्रो कुरा मध्य कानमा समस्याहरू परेको छ, जस्तो अघि मैले भने जस्तै युस्टाचियन ट्युबबाट चाहिँ नि ब्लक भएर होइन कानमा चाहिँ त्यो किसिमको नेगेटिभ प्रेसर क्रिएट भयो भने त्यसले कान कराउन सक्छ। तिन नम्बरमा गएर कानको मध्य आन्तरिक कान भनेको जस्तो भित्री कान हुन्छ नि, जसमा नसाहरू हुन्छन्, कक्लियाहरू हुन्छ जहाँभित्र हाम्रो कानमा, जसलाई हामीले अर्गान अफ कटाइ भन्छौँ, त्यहाँबाट चाहिँ बाहिर निस्केको चाहिँ आवाजलाई चाहिँ त्यो तरङ्गलाई त्यसले विद्युतीय तरङ्गमा त्यसले परिणत गर्छ नि त र मस्तिष्कमा पुऱ्याउँछ नसाको माध्यमबाट। हो, त्यहाँ असर कक्लियामा असर गर्यो भने पनि त्यसले हुनसक्छ। त्यस्तै प्रकारले कानको वरिपरि रहेको भागमा चाहिँ विभिन्न ट्युमरहरू भयो, मासु पलायो, नसाहरू रगतका नसाहरूमा चाहिँ स्वेलिङ भएको छ, ट्युमर भएको छ भने पनि कान। त्यस कारणले गर्दाखेरि सामान्य मैले यहाँलाई भन्ने निवेदन गरेँ कि जसरी कानको बाहिरपट्टि प्वालमा रहेको जम्मा भएको फोहोर पदार्थदेखि लिएर गम्भीरभन्दा ट्युमर जस्तो कुराहरू हामीले चाहिँ अकस्मात न्युरोमाहरू अथवा एन्युरिजमहरूको कारणले गर्दा पनि गम्भीरभन्दा गम्भीर समस्या पनि पैदा हुनसक्छ। हजुर, लिन भएन।
त्यसलाई चाहिँ हामीले सामान्य रूपमा चाहिँ नलिने होइन, त्यसले चाहिँ भोलि विकराल समस्या पनि ल्याउन सक्छ।
हजुर, त्यो परीक्षणबाट थाहा भइहाल्छ। हजुर हजुर हजुर
तर सामान्य अलिकति केही आफूलाई चाहिँ अप्ठ्यारो नपर्दासम्म चाहिँ अस्पतालसँग नजाने बानी, त्यसले गर्दाखेरि अलिकति पछाडि चाहिँ गाह्रो गर्न सक्ने सम्भावना हुन्छ। सो डाक्टर साहब, यो कानको समस्या चाहिँ बालबालिकामा चाहिँ अलिकति बढी देखिने जस्तै गर्छ, खासमा चाहिँ के कारणले गर्दाखेरि होला?
अत्यन्त सान्दर्भिक प्रश्न सोध्नुभयो। हाम्रो के भन्दाखेरि नाकको पछाडिको भाग जसलाई हामीले त्यहाँबाट कान चाहिँ तिर खोलिने गर्छ, त्यसलाई कानको नाकको पछाडिको भाग र कानको मध्य भागमा जोडिएको हुन्छ एउटा नसाले, एउटा चाहिँ ट्युबले, त्यसलाई हामी युस्टाचियन ट्युब भन्छौँ।
हजुर
त्यो ट्युबले के काम के गर्छ भन्दा आवश्यक पर्दा खुल्छ, आवश्यक नपर्दा बन्द भएको अवस्था हुन्छ। तर बच्चाहरूमा चाहिँ त्यो राम्रोसँग प्याटर्न त्यसको हुँदैन। त्यसले गर्दाखेरि बच्चाहरूलाई चाहिँ अलिकता पनि रुगाखोकी लगाइदियो, बच्चाहरूलाई सुताएर खुवाउने, आमाहरूले सुताएर खुवाउनुहुन्छ, सुताएर खुवाउँदाखेरि रुगाखोकी पटक पटक लागिरहेको छ बच्चाहरूमा स्वाभाविक पनि, त्यसले गर्दाखेरि त्यो सङ्क्रमण चाहिँ छिटै मध्य कानमा गएर कानको मध्य कानमा पिप जम्मा एक्युट ओटाइटिस मिडिया भनिन्छ, त्यो समस्याहरू पैदा हुने भएको हुनाले बच्चाहरूमा विशेष गरी बच्चाहरू सबभन्दा बढी यसबाट ग्रसित छन्,
हजुर, त्यसले जटिल समस्या त निम्त्याउन्न।
निम्ताउन सक्छ।
हजुर।
यदि चाहिँ कानभित्र मध्य कानमा यदि पानी जम्छ, पहिला पहिला कान दुख्छ, दुखेपछि कान पनि दुखेको हुन्छ अनि कानको जाली पनि रातो भएर बसेको हुन्छ, आफै निको भएर गयो, औषधि प्रयोग गरियो भनेदेखि त ठिकै छ, भएन भने त्यो जाली पनि फुट्न सक्छ र जाली फुट्नको सट्टा त्यो धेरै जम्मा भएर बस्यो, त्यो रिजल्भ भएन, आफ्नो प्राकृतिक रूपमा त्यो निको भएन भने त्यसले मस्तिष्कमा पनि असर गर्न सक्छ।
सो डाक्टर साहब, बच्चालाई त अब थाहा हुँदैन होइन, रोएपछि नै समस्या केही गाह्रो हो कि भन्ने भयो, तर कानमा जुन भित्र जुन समस्या हुन्छ त्यो चाहिँ एउटा आमाले चाहिँ कसरी थाहा पाउने बच्चाले चाहिँ मेरो कानको समस्या भएको हो भनेर?
थाहा पाउन सकिन्छ। त्यो चाहिँ बच्चालाई सुताएर राम्रोसँग उसको पहिला कानको अगाडिपट्टिको भागमा बिस्तारै यहाँ थिचिदिनुपर्छ। यदि थिच्दाखेरि दुख्यो भने पनि के भयो भन्दा त्यो चाहिँ कानको बाहिर भागमा इन्फेक्सन रहेछ भन्ने हुन्छ होइन। त्यस्तै प्रकारले कानको लोतीको पछाडिपट्टि पनि भागमा यहाँ छाम्ने, त्यो छाम्दाखेरि पनि यदि थिच्ने बेलामा दुख्यो भने पनि त्यो अझ गम्भीर प्रकारको समस्या रहेछ भन्ने थाहा भयो। त्यस्तै प्रकार कानको लोतीलाई बिस्तारै घुमाउने, त्यसमा बच्चा अयार आथु गर्न थाल्यो भने के सम्झाउनु पऱ्यो, कानको बाहिर भागमा पनि असर रहेछ भन्ने थाहा हुन्छ।
त्यसो चाहिँ मेजर गर्न सक्ने भयो।
हजुर, गर्न सकिन्छ। हजुर,
सो आजभोलि चाहिँ अलिकति हेडसेट हेडफोनको युज चाहिँ अलिक बढी नै गर्छौँ हामीले, मोबाइल होइन, धेरै बेरसम्म चाहिँ मोबाइल सुन्ने बानी, मोबाइल चलाउने बानी, यसले कतिको जोखिम रहन्छ कानलाई?
यसले अत्यन्त जोखिम गर्छ। कतिसम्म भन्दाखेरि अहिले चाहिँ हामीले विश्वास, म त एउटा यो साउथ एसियन कन्ट्री, साउथ एसियनको नेसनको चाहिँ यो एक किसिमको एक्सपर्टको रूपमा पनि आफूलाई अहिले म त्यो रूपमा काम जिम्मेवारी पनि लिएको हुनुपर्छ होइन। त्यो बेलामा चाहिँ के देखिएको छ भन्दा अहिलेकै अवस्था रहिरहने हो भने जसरी ग्याजेटहरूको प्रयोग चाहिँ भइरहेको छ व्यापक रूपमा, यो प्रयोगमा चाहिँ यदि हामी नियन्त्रण नगर्ने हो भने केही दशकमा नेपाल विश्व ब्रह्माण्डको कति ब्रह्माण्ड नभनौँ विश्वको भनौँ न, विश्वका 2 देखि 3 अरब बच्चाहरू चाहिँ तिनीहरू बहिरोपन हुन सक्ने सम्भावना छ यो ग्याजेटको कारणले गर्दा भनेर चाहिँ विश्व सङ्गठनले आकलन गरिसकेको अवस्था छ।
हजुर,
तिनीहरू जोखिममा छन्, श्रवण शक्ति ह्रास हुन सक्ने सम्भावना छ भने अर्कोतर्फ यो जसरी तपाईँलाई थाहा छँदैछ कुनै पनि इलेक्ट्रोनिक वस्तु भनेको त रे दिन्छ, रेडिएसनबाट इलेक्ट्रोम्याग्नेटिक फोर्स हुन्छ जहाँ पनि लागु हुन्छ, इलेक्ट्रिसिटी भन्ने बित्तिकै त्यो हो नि त। त्यसपछि मोबाइलहरूमा त्यो ग्याजेटहरूमा चाहिँ एक किसिमको रेहरू रेडिएसन आउँछ, त्यो रेडिएसनले पनि ट्युमर पनि गर्न सक्छ, क्यान्सर पनि गर्न सक्छ भन्ने सम्भावना छ। एकातर्फ श्रवण शक्तिमा ह्रास आउन सक्छ, मनोवैज्ञानिक असर गर्न सक्दछ भने अर्कोतर्फ चाहिँ नि उसलाई पछि गएर कानको श्रवण शक्ति ह्रास हुनसक्छ भनेर एकदम ठुलो एउटा जोखिम छ भनेर विश्व सङ्गठनबाट यो कुरालाई चाहिँ विश्वव्यापी रूपमा नै प्रचार प्रसारमा आइरहेको अवस्था छ। हामीले पनि त्यो कुरामा जनचेतना फैलाउने प्रयास गर्दैछौँ, तर अरूलाई सिकायत पनि किन हामी आफै पनि
हामी आफै चाहिँ त्यो लतबाट एकदमै गाह्रो हुन्छ होइन, मोबाइल युज नगरेर हामी बस्नु पनि सक्दैनौँ।
हजुर हजुर हो त्यस्तो विषय।
बालबच्चाको पनि त्यो बानी नै भइसकेको छ, ल्यापटप हेरेर मोबाइल हेरेरै दिनचर्या सुरुवात हुन्छ,
हजुर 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 बच्चा बच्चीहरूलाई चाहिँ बच्चा बच्चा खाना खाएन भने मानेन भने त्यस्तो छ,
त्यो मोबाइल दिने। हजुर, समस्या त एकदम विकराल नै छ।
विकरालले छ। हजुर
थोरै हामी अलिकति नाक सम्बन्धी पनि कुराकानी गऱ्यौँ। यो अलिकति स्मेल चाहिँ कम आउने बानी अथवा त्यो समस्या हुन्छ प्रायलाई चाहिँ है, त्यो समस्या चाहिँ कतिको जटिल रहन्छ अथवा बिस्तारै त्यो फेरि रिगाइन हुनसक्छ?
हजुर हामीले हजुर एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो। मूलत हाम्रो नाकको माथिल्लो भागमा रहेको जुन एउटा ठाउँ छ जसलाई हामी चाहिँ क्रिब्रिफर्म प्लेट भन्छौँ, यसको रूपमा नाकको प्वालको माथिपट्टिको भागमा चाहिँ एउटा विशेष प्रकारका त्यहाँ यन्त्रहरू हुन्छन् होइन, जसलाई हामीले अल्फ्याक्टरी त्यहाँ सिस्टम त्यहाँबाट सुरु हुन्छ होइन।
हजुर हजुर,
अल्फ्याक्सन जसलाई हामी भन्छौँ नि त, सुँघ्ने घ्राण शक्ति अथवा सुँघ्ने शक्ति, त्यो त्यहाँ जानको लागि चाहिँ विभिन्न प्रकारका हामीसँग भनौँ न 700 वटा भन्दा बढी प्रकारका गन्धहरू चाहिँ हाम्रो शरीरबाट वायुको माध्यमबाट होइन, हावा माध्यमबाट जानु पऱ्यो नि त। त्यो गन्धहरू चाहिँ हावाको माध्यमबाट त्यहाँ पुग्छन्। कहाँ पुग्छन् भन्दाखेरि यो नाकको माथिल्लो भागमा पुग्छन्। त्यहाँ रहेका यो अल्फ्याक्सनसँग सम्बन्धित सिस्टमहरूले त्यो यन्त्र त्यो अङ्गहरूले तिनलाई चाहिँ नि प्रसार इलेक्ट्रिक रूपमा लिएर जान्छ र मस्तिष्कमा पुर्याएपछि मस्तिष्कले ग्रहण गर्दछ होइन। अब त्यस कारणले गर्दाखेरि सामान्यभन्दा सामान्य समस्या जस्तो नाकको समस्या, नाक बन्द भयो भने पनि नाक श्वास के गन्ध चाहिँ हराउन सक्छ होइन। दोस्रो कुरा माथिल्लोपट्टिको भागमा रहेका ती अल्फ्याक्टरी सिस्टम, अल्फ्याक्टरी जुन ग्ल्यान्डहरू हुन्छन् होइन, त्यहाँ असर गरे पनि हुन्छ अथवा मस्तिष्कसँग सम्बन्धित ट्युमरहरूले पनि हुनसक्छ। जस्तो अहिले यहाँ थाहा छ, योभन्दा पहिला कोभिड लाग्ने बेलामा व्यापक रूपमा चाहिँ मान्छेहरूको गन्ध तपाईँलाई मलाई पनि हराएको थियो होइन।
स्मेल, हजुर हजुर, मलाई पनि हराएको थियो।
त्यो चाहिँ नसासँग सम्बन्धित, त्यो चाहिँ रक्तकोषहरूसँग सम्बन्धित छ भनेर अनुमान गरिएको छ, तर अझै पनि स्पष्ट थाहा भइसकेको छैन त्यसको चाहिँ धेरै रिसर्च गर्दाखेरि।
हजुर,
तर मूलत यिनै कुरा हो। त्यसले गर्दा के भने सामान्य नाक बन्द हुँदाखेरि पनि यो सुँघ्ने शक्ति हराउन सक्छ भने ट्युमरदेखि लिएर ब्रेनसँग सम्बन्धित रोगले पनि सुन्ने शक्ति, सुँघ्ने हराउन ह्रास हुनसक्छ। त्यसलाई गम्भीर रूपमा लिनु पर्यो, रूप चाहिँ गइहाल्नु पऱ्यो, पत्ता लगाउनु पऱ्यो पहिला।
त्यसको लागि चाहिँ हामी उपचारमा गइहाल्नु पर्यो। सो डाक्टर साहब, एउटा अर्को चाहिँ के छ, यो जुन नाकको यो माथि जुन बिच भागमा चाहिँ अलिकति दुखाइ साइनस भयो भन्ने पनि गरिन्छ, यो किन हुन्छ? यो साइनस भनेको चाहिँ के हो, यो किन हुन्छ?
हजुर हजुर साइनस भनेको के हो भने सामान्य भाषामा भन्नुपर्दा हाम्रो टाउकालाई के भने हाम्रो टाउको उप गरुङ्गोपन नहोस् भन्नका लागि अथवा थर्मल टेम्परेचरलाई इन्सुलेसन गर्नको लागि भनेर विभिन्न यो हड्डीहरूभित्र हावा भरिएको हुन्छ।
हजुर,
साइनस भनेको हावा भरिने हड्डीभित्रको हावा भरिने थैलीहरूलाई चाहिँ साइनस भनिन्छ। जस्तो चाहिँ दुईतिर गालाको पछाडि साइडमा चाहिँ म्याक्सिलरी साइनस भन्ने हुन्छ होइन, माथिपट्टि यहाँ फ्रन्टल साइनस भन्ने हुन्छ। त्यस्तै प्रकारले चाहिँ यहाँभित्रपट्टि बिचमा आँखाको बिचमा इथमोइड साइनस भन्ने हुन्छ। त्यो साइनससँग प्रत्यक्ष रूपमा नाकको प्वालसँग सम्बन्धित चाहिँ नि तिनीहरू कनेक्सन भएको हुन्छ होइन। त्यसले गर्दा रुगाखोकी लागिरह्यो यदि हाम्रो अथवा नाकको चाहिँ नि जुन मैले यहाँ झिल्ली हुन्छ नि त्यहाँ, त्यसको चाहिँ कुनै भाइरल इन्फेक्सन भइरह्यो अथवा नाकको हड्डी बाङ्गो भयो, मासु पलायो, त्यहाँ भयो भने के हुन्छ भन्दा त्यहाँको चाहिँ सङ्क्रमण, नाकको सङ्क्रमण कहाँ जान्छ भन्दा तिनै साइनसमा जान्छ। त्यो साइनस भनेको म्याक्सिलरी साइनसमा गयो भने गालाको साइडतिर जान्छ, यहाँ दुख्छ। त्यस्तै प्रकार फ्रन्टल साइनस भयो भने यहाँले भने जस्तै आँखाको दुईतिर माथिपट्टिको भयो भने यहाँ दुख्ने गर्छ भने अर्को इथमोइड साइनस भयो भने चाहिँ त्यस्तै प्रकारले चाहिँ नि स्फेनोइड साइनसको चाहिँ भित्रपट्टि भएको थाहा नहुन नदुख्ने पनि सक्छ।
हजुर, बेसी, हजुर
मूल रूपमा चाहिँ के भने फ्रन्टल साइनस भनेको माथिपट्टि भयो, आँखा माथिपट्टि भयो, इथमोइड साइनस भनेको आँखा बिचमा भयो, म्याक्सिलरी साइनस दुईतिर भयो। त्यहाँ सङ्क्रमण भयो, सामान्य रुगाखोकीले सङ्क्रमण भयो भने हुन्छ। तर हामीले के भने कसैले महिलाहरूलाई विशेष गरी म देख्छु टाउको दुखेपछि पिनास पऱ्यो भन्ने पनि चलन छ, तर माइग्रेनले पनि दुखाइ उस्तै उस्तै प्रकारको हुन्छ।
हजुर
जस्तो माइग्रेन भनेको अर्धकपाल भन्छ, जस्तो महिलाहरूलाई हुन्छ नि त, विशेष गरी यो जसको रजस्वला हुने समयसम्मको महिलाहरूलाई चाहिँ अर्धकपाल दुख्ने, महिलामा बढी हुने, धेरै मात्रामा मसलाहरू प्रयोग गर्ने, टेन्सन, अलिकति चिन्ताग्रस्त छ, अलिकति जेनेटिक पनि होइन, त्यस्तै प्रकार हर्मोनल कुराहरू प्रयोग गर्ने महिलाहरूलाई पनि अर्धकपाल दुख्ने हुन्छ। र त्यो बाहेक चाहिँ के भन्दा अर्को पनि पिनासै दुख्यो, साइनस भयो भन्ने चाहिँ टेन्सन हेडेक होइन, जस्तो मान्छेहरूलाई चाहिँ पिर छ, चिन्ता छ, हेर्नु श्रीमानहरू चाहिँ विदेश गइरहेको अवस्था छ, अनेक किसिमको आर्थिक अवस्था कमजोर छ, बच्चाहरूको चिन्ता छ, चिन्ताले गर्दा पनि एक किसिमको चाहिँ चिन्ता सँगसँगै अनि खाने बेहोराहरू भयो, राति निन्द्रा लामो लाग्दैन, यी विविध कारणले गर्दाखेरि चाहिँ अर्धकपाल पनि दुख्छ। यो तिनवटा चारवटा कुरा हामीले छुट्याउनुपर्छ।
हजुर।
तर के हो भने हामीले के चाहिँ बुझ्नुपर्छ भने यो टाउको दुख्दा ब्रेन ट्युमरले टाउको दुख्ने चाहिँ होइन, त्यो अन्तिममा गएर दुख्ने हो। टाउको दुख्ने मूलत यदि रुगासँग सँग गाँसिएको छ भनेदेखि चाहिँ त्यो पिनास पर्यो, अर्धकपाल छ भने माइग्रेन भयो होइन, र चाहिँ टाउको जताततै दुख्छ, थिच्दाखेरि पनि अलि आराम जस्तो हुन्छ भयो भने त्यो माइग्रेन भयो भने अर्को चाहिँ सुतेको बेलामा टाउको दुख्ने, गरुङ्गो भइरहने, पुरा जेनरलाई टाउको दुख्ने चाहिँ टेन्सन हेडेक पनि भयो। यस्तै तिन चारवटा चाहिँ टाउको दुखाइको कारणमा छुट्याउन सकिन्छ हामीले।
टाउको दुखाइ चाहिँ फरक फरक कारण हुने भयो। धुवा धुलो र यो प्रदूषणले चाहिँ नाकमा चाहिँ कतिको असर पर्छ?
यो धुवा धुलो भन्ने बित्तिकै के हो, श्वास प्रश्वास माध्यमबाट जाने भयो, नाक हुँदै जाने भयो, फोक्सोमा जाने भयो।
प्रत्यक्ष साससँग। हजुर हजुर।
त्यसले गर्दाखेरि नाकको एलर्जीदेखि लिएर पिनास पर्नेदेखि लिएर छातीमा फोक्सोमादेखि लिएर होइन शरीरका सबै भागहरूमा जान सक्छ। प्रदूषण भन्ने यस्तो चिज हो कि चाहिँ हामीले हेर्दाखेरि नाकबाट मात्रै जाने होइन, ती साना साना कणहरू चाहिँ माइक्रो 0.2 माइक्रोभन्दा साना साना धुला कणहरू चाहिँ रक्त सञ्चारबाट चाहिँ मस्तिष्कमा जाने, किडनीमा ड्यामेज गर्न सक्ने होइन, प्रदूषणबाट चाहिँ अब मस्तिष्कमा असर गर्न सक्ने, फोक्सोमा असर गर्न सक्ने, मुटुमा असर गर्न सक्छन्।
थोरै घाँटीको बारेमा कुराकानी गरौँ हामी। यो घाँटी दुख्ने समस्या चाहिँ कतिखेर गम्भीर बन्न सक्छ?
यो घाँटी दुख्ने भन्ने बित्तिकै के हुन्छ भन्दा पहिला सामान्य खालको एक्युट घाँटी दुखाइ भयो, जसलाई फेरिन्जाइटिस रुगाखोकीसँग त्यो मूल हामीले जान्नुपर्ने कुरा के भने तपाईँहरूको लोकप्रिय मान्छेमा त म चाहिँ के कुरा जनचेतना फैलाउन चाहन्छु भने सामान्य रुगाखोकीसँग घाँटी दुख्ने कुनै डराउनु पर्दैन। यदि खोकी सँगसँगै घाँटी दुखेको छ भने डराउनु पर्दैन, त्यो उपचार गरे 7 दिन सन्चो, नगरे एक हप्ता लाग्छ। त्यो भनेको भाइरल हो होइन। रुगाखोकी लाग्यो, नाक बन्द भयो, हात छुवायो होइन, घाँटी खसखस दुख्यो भने डराउनु पर्दैन, त्यो एक हप्तामा आफै सन्चो भएर जान्छ। त्यसको लागि चाहिँ यहाँहरूलाई थाहा छँदैछ अहिले कागती पानी, मनतातो पानीमा कागतीहरू बेसारहरू मिसाएर प्रयोग गरियो भने पनि राम्रो फाइदा गर्छ। मह कागतीहरू मिसाएर पनि प्रयोग गर्न सकिन्छ। सानो सानो नानीहरूलाई त मह नदिनु भन्ने चलन छ क्यारे होइन, त्यो किसिमको चाहिँ उहाँहरूले त्यही भन्नुभएको छ। त्यसले त्यो चाहिँ प्रयोग गऱ्यो भने एक हप्ता आफै सन्चो हुन्छ। बाहिरी प्रदूषणसँग जोगिने होइन, भिटामिनयुक्त कुराहरू खानु पऱ्यो होइन। तर त्यही घाँटीको दुखाइ चाहिँ 2 हप्ताभन्दा पनि बढी भएर गयो होइन, कानतिर पनि दुखाइ सहन थाल्यो, निको भएन भनेदेखि चाहिँ सामान्य सङ्क्रमणदेखि लिएर होइन टन्सिलाइटिस जस्ता चाहिँ सङ्क्रामकदेखि लिएर गएर हाम्रो शरीरमा घाँटीभित्र क्यान्सर पनि हुनसक्छ। त्यसले गर्दाखेरि सामान्यभन्दादेखि गम्भीर समस्या पर्न सक्छ घाँटी दुखाइ।
हजुर। त्यो टन्सिल चाहिँ कोही व्यक्तिलाई बारम्बार चाहिँ त्यो टन्सिल फर्किरहेको हुन्छ होइन, यो टन्सिललाई सामान्य रूपमा लिने कि अथवा टन्सिलले गर्दाखेरि भोलि केही अर्को रोगको जोखिम बढ्ने हो कि भन्ने सोच्ने?
हजुर हजुर, अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो है। यदि घाँटी दुखेको छ, टन्सिल बढेको छ र रुगाखोकीसँग पटक पटक भइरहेको छ, डराउनु परेन। यदि खोकीसँग टन्सिल भएको छ भने त्यो के हो, भाइरल हो। भाइरल सङ्क्रमण भनेको त्यसको कुनै औषधि छैन। मैले यहाँलाई भन्ने गर्छौँ कि हामीहरूले 7 दिनमा सन्चो हुन्छ, नगरे एक हप्ता लाग्छ भनेको कुनै औषधिको त्यसो रोल छैन। तर यदि त्यही घाँटी दुखाइ चाहिँ अचानक घाँटी दुख्यो, ज्वरो आएको छ होइन, घाँटी आँ गरेर हेर्दाखेरि चाहिँ घाँटीभित्र सेतो सेतो पिप जम्मा भएर बसेको छ भने त्यो ब्याक्टेरियल प्रकार टन्सिल हो, त्यसले गर्दा गम्भीर समस्या पैदा हुनसक्छ होइन, मान्छे मृत्यु पनि हुनसक्छ। र त्यस्तो घाँटी दुखाइ चाहिँ ब्याक्टेरियल टन्सिलाइटिस चाहिँ पटक पटक भइरह्यो, एक वर्षमा 7 चोटिभन्दा बढी भएन टन्सिल अपरेसन पनि गरेर फाल्नुपर्ने हुनसक्छ।
हजुर। ए जस्तो धेरै बोल्ने मान्छे होइन, अब गायिकाहरू हुनुभयो, अलिकति धेरै बोलिराख्ने व्यक्तिलाई चाहिँ यो घाँटीको धेरै समस्या हुन्छ होइन, एकदमै त्यो समस्या चाहिँ कसरी हुन्छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। हजुर हजुर, सान्दर्भिक प्रश्न सोध्नुभयो। के हो भने हामीले बोल्नु भनेको के हो भन्दा हाम्रो घाँटीमा रहेका स्वर यन्त्र जसलाई हामीले भोकल कर्ड भन्छौँ नि त, त्यो भोकल कर्डको भाइब्रेसन जसरी एउटा चाहिँ गिटारको तारको झङ्कारबाट चाहिँ निस्के भाइब्रेसनबाट आवाज निस्के जस्तै गरिकन, सङ्गीत निस्के जस्तै गरिकन हाम्रो घाँटीभित्र रहेको स्वर यन्त्र जसलाई हामीले ल्यारिङ्स भन्छौँ, ल्यारिङ्समा रहेका भोकल कर्ड दुईवटा चाहिँ नि त्यस्ता खालका कर्डहरू हुन्छन् होइन।
हजुर
भोकल कर्डहरूको भाइब्रेसन तिनमा रहेको तरङ्गले चाहिँ बोली निस्कने हो र त्यसमा चाहिँ हामीले प्रपर युज अफ भोइस भनेको बोलीलाई सही किसिमले प्रयोग गर्नु पर्यो। सही प्रयोग गर्न सकियो भने चाहिँ जस्तो यहाँलाई थाहा छ लता मङ्गेशकर 80 वर्ष 85 वर्षमा पनि उहाँको स्वर कति स्वरिलो थियो नि त, उहाँले राम्रो उहाँको प्र्याक्टिस थियो।
एकदमै।
कोही मान्छे आधा घन्टा बोलिदियो भने घाँटी सुक्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो त डिभाइन पनि कोही कोही मान्छेहरूको चाहिँ एउटा दैविक पनि भन्नुपर्छ, कसैको वंशानुगत रूपमा त्यस्तो भयो, त्यो एउटा चाहिँ ब्लेसिङ पनि भयो होइन।
हजुर।
तर सामान्य मान्छेको अधिकतम आधा घन्टाभन्दा बढी धारा प्रवाह बोलियो भनेदेखि चाहिँ घाँटीमा त्यो थकावट पैदा हुन्छ र त्यसले गर्दा घाँटीमा चाहिँ हेबिचुअल डिस्फोनिया भनिन्छ र पछि गएर त्यसमा स्वरयन्त्र मासु पनि पैदा हुनसक्छ। त्यसले गर्दाखेरि के सन्देशमा प्रवाह गर्न चाहन्छु भने आधा घन्टाभन्दा बढी बोलिदिया छ भने बिच टक्क रोक्ने, विशेष गरी यो नेताहरूलाई, गायक गायिकाहरूलाई, त्यसपछि गएर टिचरहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु, सधैँ दिने गर्दछु मैले, आधा घन्टाभन्दा बढी बोलिसकेपछि चाहिँ नि एकछिन 10 मिनट जति हामी चुप लाएर बस्नु पऱ्यो।
अलिकति आफूलाई चाहिँ रेस्ट गर्नु पर्यो त्यो हजुर।
अनि बिचबिचमा पानी एकैचोटि होइन, अलिअलि अलि पानी पिइराख्नु पऱ्यो। हाम्रो बानी के छ भन्दा तिर्खा लाग्यो भने घटघट पानी पिउने बानी छ, त्यसले गर्दा किडनीमा एकैचोटि लोड बढ्छ। पानी भन्ने कुरो चाहिँ के हो भने बिस्तारै सिप पानीको चुस्की लिएर त्यसको चाहिँ प्रयोग गरिरहनु पऱ्यो। यदि गर्न सकियो भने घाँटीको राम्रो सुरक्षा गर्न सकिन्छ।
धेरै कुराकानी गर्न मन थियो, समयको पाबन्दी लागिसकेको छ।
हजुर
अन्त्यमा छौँ, अन्त्यमा यो जाडो मौसममा चाहिँ खान हुने अलिकति केही सुझाव दिन सक्नुहुन्छ र के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर हजुर। झोल पदार्थ बढी पिउनु पर्यो। जाडोमा फलफुल खान हुँदैन भन्ने गलतफहमी हटाउनु पर्यो। प्रशस्त फलफुल कुराहरू, तरकारीहरू, हरियो तरकारीहरू पिउनु पर्यो। उमाले अनि मनतातो झोल पदार्थहरू बढी मात्रामा सेवन गर्नु पर्यो होइन। मिश्रित दालहरू प्रयोग गर्नु पर्यो। खाना उपलब्ध हुन्छ भने मासुहरू पनि राम्रै हुन्छ शरीर, राम्रोसँग पकाएको मासुहरू चाहिँ जस्तो चाहिँ डढाएको भन्दा पनि पकाएको राम्रो मासुहरू चाहिँ सेवन गर्दा शरीरलाई फाइदै हुन्छ। र दैनिक फलफुल प्रयोग गर्नु पर्यो, कागती जस्ता वस्तुहरू प्रयोग गर्नु पर्यो, झोल पदार्थ प्रयोग गर्नु पर्यो। मिश्रित दालहरू, दाल भनेको एउटै चिज मात्रै प्रयोग गर्नुहुन्न, मिश्रित दाल प्रयोग गऱ्यो भने आवश्यक प्रोटिनको मात्रा पाइन्छ। यिनै कुराहरू मार्फत चाहिँ नि हामीले आफूलाई र आवश्यक भएको कपडाहरूलाई चाहिँ तहगत रूपमा एक तह लाउँदा जाडो भयो भने अर्को तह थप्ने, अर्को दुई तिन तह लगाएर बस्ने, यो गर्न सकियो। अनावश्यक रूपमा चिसोमा बिहान हिँड्न भएन।
बाहिर ननिस्कनु।
यहाँलाई थाहा छ यो चाहिँ पछिल्लो समयमा धेरै मान्छेहरू बिहान बिहान हिँड्ने, व्यायाम गर्ने गर्दाखेरि त्यसले नकारात्मक असर, जो मान्छेमा पहिलादेखि नै डायबिटिज छ, रगतको नसासँग सम्बन्धित रोगहरू छ, प्रेसर हाई छ भने त्यस्ता मान्छेहरूको भासोकन्स्ट्रिक्सन भएर हृदयघात भएको घटनाहरू पनि, यहाँ स्ट्रोक पनि भएको घटनाहरू, त्यसले गर्दाखेरि चिसोमा निस्कन भएन, घरमै व्यायाम गर्ने।
एकदमै हुन्छ। यहाँको यो महत्त्वपूर्ण जानकारीको लागि र महत्त्वपूर्ण समयको लागि पनि धेरै धेरै धन्यवाद यहाँ समय आइदिनु भयो।
हस् हस्, यहाँलाई पनि फेरि पनि धन्यवाद छ। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
हजुर।
दर्शकवृन्द, आज हामीले विशेष गरी नाक कान घाँटीको कसरी हामीले हेरचाह गर्न सक्छौँ र के कस्ता समस्याहरू आउन सक्छन् भन्ने बारेमा कुराकानी गऱ्यौँ र यो जाडो मौसममा चाहिँ हामीले आफूलाई चाहिँ कसरी स्वस्थ राख्ने भन्ने बारेमा पनि कुराकानी गऱ्यौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर ढुन्डीराज पौडेल। हवस् त, यिनै कुराकानीसँगै आजलाई स्वस्थ जीवनको कार्यक्रम सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।